हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ दिन अलिक घाम लाग्ने जस्तै रहेछ। हिजो पनि पानी पर्यो, बेलुका पुरै पानी पर्यो हिजो पनि यस्तो। अन्त बारीमा पानी हाल्नु चाहिँ परेन। निकै आज चाहिँ घाम लागेर एकदम भइरहेको छ। आज लाग्छ पुरै घाम लाग्छ जस्तै छ। यतातिर बादल छैन हाम्रो, उता गान्तोकतिर चाहिँ रहेछ। हो, अब पूजा गरेर अन्त झर्नु पर्यो। अब पुरा भिजिरहेको छ अहिले त, मजाले भिज्यो पहाडीहरू चाहिँ। हो, अन्त झर्नु पर्यो। आज चाहिँ गुन्द्रुक सुकाउनु पर्यो। गुन्द्रुक पनि यति मात्रै छ मेरो त। अस्ति त भक्क एक गाउँको साग चाहिँ यति मात्रै भयो मेरो त नि। कति हुन्छ कोनि यो अब। ल त अब हेरौँ यो पालिको गुन्द्रुक चाहिँ मेरो कस्तो चाहिँ हुन्छ भनेर। ल गुन्द्रुक पनि सुकाइदिएँ। यहाँ पनि अब अलिक फुल गरिदिनु पर्यो। ल त यहाँ पनि खनिदिएँ। यो फुल गरिदिनु पर्यो। यस्तो छ, अब कति हुन्छ हेरौँ अब योपालि। यहाँनिर ल त अब गर्यो यति। अब अब हेरौँ खाएको पालि। मेरो गुन्द्रुक त घाम लाग्यो भने त्यस्तो मजाले लाग्छ। यी सुकेर त कति पनि हुँदैन रहेछ, 200 ग्राम पनि हुन्छ कि हुँदैन हो, एक पाउ पनि हुन्छ जस्तो लाग्यो नि त। अत्तिको दुःख चाहिँ पुरा गर्नु पर्दो रहेछ, कति पनि हुँदैन। त्यो सानो डोकोको एक डोको सागको गरेको कति पनि भएन। दुःख चाहिँ पुरा। र त गुन्द्रुकको दाम महँगो रहेछ, कति पनि हुँदैन रहेछ बनाइसकेर त। सुकेर त अलिकति हुँदो रहेछ। निम्बुहरू पनि मजाले हुँदैछ अब त। कति पनि हुँदैन रहेछ नि। यी खुम्चाउँदै गर्दा त यत्रो यत्रो हुँदो रहेछ, सबै डल्लो गर्दै गर्दा त्यो फसफस परेर अहिले माथि भएको छ। थुपार्दा त कति पनि हुँदैन रहेछ यो त। ओहो, गुन्द्रुक चाहिँ यस्तो पो हुँदो रहेछ, गुन्द्रुक चाहिँ यस्तो हुँदो रहेछ। अब याद पायो, यसलाई फेरि भोलि पनि सुकाइदिन्छु फेरि। अब उठाएर सुकाइदिन्छु यसलाई भोलि फेरि। ल कामहरू पनि सक्यो, यस्तो खाना खायो, अब यस्तो अलिक माथितिर घुम्दै जानुपर्छ। अब टाइम पास अब बस्यो भने निन्द्रा लाग्छ फेरि हो। बरु यसो घुम्नु गएकै ठिक छ बरु। फुलकोपीहरू त छेउ फुल पो हुँदैछ। धन्न अस्ति छोरीलाई अलिक टिपेर पठाइदिएर, सानो सानो डल्लो डल्लो थियो, टिपेर पठाइदिएको राम्रो भएछ। सबै फुल पो हुन्छ। आमाम फुल त कम्ती थोरो छैन, दाना चाहिँ दिन्छ कि दिँदैन आवागाडोसको। आज त बन्द पो रहेछ, ए होली आज रहेछ। के गर्दैछ, के गर्दै बसेको? आज गुम्बामा उयो रहेछ नि है पूजा, म त यादै भएन। अघि पो कानुन सरले फोन गरे, अब ए के जानु यति बेला भनेर यादै भएन म त। आज कोअपरेटिभ पनि बन्द। त्यो देवले त पहिला यहाँ अस्ति एकखेप यहाँनिर बुढी त्यो मुसलमान केटालाई पनि कुटेको अरे नि है, त्यसले आँखा लगाएर बुढीलाई पनि कुट्यो अरे, त्यो सिरक बनाउने त्यो सानो त्यो कुन चाहिँ केटा अर्कोलाई पनि कुट्यो त्यसले भन्दै थियो, अस्ति पो सुनेँ म त। अब त्यो कुटाइ खायो, यो त्यहीँ गयो, त्यसले छोड्दैन अब।
ए मातेको मातेको मान्छे
भएन उता त्यो मेन त त्यसले कुटेको रहेछ नि एकजनालाई। म अस्ति पो यस्तो सोचेँ, हिजो पो यस्तो सम्झेँ, अरे त्यसले त्यसलाई कुटेछ फेरि त्यही जग्गा पुगेछ फेरि हो। ठिक छैन, त्यसको दिन बिग्रेकै रहेछ भनेको, दिन बिग्रेर गएको थियो।
के माछा पोखरी अहिले उ त्यो बिल्डिङ जतिकोमा छ, उ त्यो पर नामग्यालको घर छेउमा जस्तो छ, यतापट्टि पनि छ, उतापट्टि माछाको पोखरी हो, कोही सरकारीहरू छ, मारेर पोखरीमा फ्याँक्नु पनि सक्छ।
के चाहिँ कस्तो तिनीहरूको? ठिकै छ।
गाडी पनि धोइदिएँ, गाडी पनि धोएँ, पानी लगाइदिएँ। सेतै भएको थियो गाडी त, जग्गा जग्गामा त रहेछ सेतो अझै पनि। पानी चाहिँ हालिदिएँ, यति नै गरेँ अब हुन्छ। ल त गाडी धुने मेसिन हेरेँ। हवस् त आजलाई यति नै, अब भोलि अर्को भिडियोमा भेटौँला। हवस् त बाई।